रविजीलाई अघिल्लो सरकारले एउटा चाहिँ राजनीतिक प्रतिशोधै भन्छु म, होइन, प्रतिशोध छ। अब उहाँहरूको अरू विषय, कानुनी विषय अर्को होला, तर जुन हिसाबले उहाँलाई व्यवहार गरिरहेको हुन्छ, राजनीतिक प्रतिशोधको हिसाबले उहाँलाई राखेको छ, त्यसले पनि एउटा ठुलो फ्रस्ट्रेसन चाहिँ क्रिएट गरेको हो भन्ने मलाई लाग्छ। त्यो पनि एउटा किनभने धेरै कुराहरू
यो तपाईँको व्यक्तिगत बुझाइ हो कि यो सरकारको बुझाइ हो?
होइन, मेरो व्यक्तिगत विषय हो त्यो।
ओके।
ऊर्जा मन्त्रीको यो कुरा सुनिसकेपछि हामी स्पष्ट छौँ। योभन्दा पूर्व पनि हामी स्पष्ट नै थियौँ। जस अनुरूप हामी 43 लाख नेपालीहरूले हस्ताक्षर अभियान कार्यक्रममा पनि सहभागी बनेकै हौँ। र पछिल्लो समय यसरी पनि भन्न सकिन्छ, रवि लामिछानेलाई कसरी हुन्छ फसाउने तर्फ नै लागेको, कसरी हुन्छ सहकारी ठगको ट्याग भिडाउनै खोजेको, नत्र भने 87 अर्ब घोटाला गर्नेहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी विविध पार्टीहरूमा थिए, उनीहरूको छानबिन किन भएन? कोही व्यक्तिहरूलाई त धरोटीमा रिहा पनि गरियो, बाइज्जत बरी गरियो, कसैलाई उन्मुक्ति पनि दियो, हैन? रवि लामिछानेलाई कसरी हुन्छ फसाउन तम तयार भएर बसेकै हुन्। वैकल्पिक पार्टी आयो भने हामीलाई सखा पार्छ भन्ने डर र भ्रम चाहिँ मस्तिष्कमा पालेकै हुन्। जसको अनुरूप रवि लामिछानेलाई कसरी हुन्छ फसाउने, गलाउने, भित्रै जलाउने, सडाउने खेलमा चाहिँ लागेकै हुन्। यो कुरामा कुनै दुई मत छैन। नत्र भने रवि लामिछानेलाई धरोटीमा छोड्नलाई सरकार किन डरायो? र फेरि रवि लामिछाने यदि दोषी हुन् भने उसलाई प्रमाणसहित पेश गर्नुपर्ने हो कि नै? प्रमाणै छैन भने मान्छेलाई बिना काममा दोषी हो भनेर यसरी दुःख दिन पनि त भएन। यो विषयमा तपाईँलाई के लाग्छ? तपाईँलाई जस्तो लाग्छ आफ्नो धारणा कमेन्ट बक्समा छोड्नुहोस्।